गाइज, गुड मर्निङ। म अहिले चाहिँ कहाँ छु भन्दा मावल आएको छु। यस्तै छ मावलमा। हिजो बेलुका आइपुगेको, मैले केही अपडेट गर्नु पाइनँ। अहिले चाहिँ म मेरो साइलो मामाकोमा छु। मामा त पसल गइसक्नु होला, अहिले माइजू हुनुहुन्छ। एकछिन म सर्ट सर्ट इन्ट्रो देखाउँछु। के मसा छ र हो? यस्तो कस्तो क्वालिटी, कस्तो क्यार क्यार देखियो क्यार मेरोमा अहिले। यता हुनुहुन्छ म माइजू। माइजूलाई थाहा नै छैन मैले भिडियो बनाइरहेको छु भनेर। यता हुनुहुन्छ साइली माइजू। माइजू, के छ खबर? कतिको खुसी हुनुहुन्छ? ब्याजदर सक्यो।
एकदम धन्यवाद।
एकदम धन्यवाद।
भान्जालाई ब्याजदर सकेकोमा।
एकदम हँसिलो हुनुहुन्छ यहाँ मेरो साइली माइजू चाहिँ। माइजू, अब म के गरौँ त भन्नु त? अब बाहिर जाउँ कि?
बाहिर भन्दा पनि केही आफ्नै देशमा बिजनेस केही गरे चाहिँ राम्रो।
आफ्नै देशमा के गरेको राम्रो
होइन? त्यही पनि विदेशमा दुःख पाइन्छ, के हुन्छ कसो हुन्छ। वर्षमा अब युरोप कन्ट्री छिरेपछि उतै हराउँछन् छोराछोरी भाँडा भान्जी। त्यही भएर आफ्नै देशमा केही गर्दै हुन्थ्यो। मरेर तातो पानी दिने मान्छे हुँदैनन्।
आफ्नै देशमा के गर्नु पर्यो होइन? यस्तो बनिरहेछ पूर्व पश्चिम हाइवे भनेको के?
होइन यो।
के हो त यो?
महेन्द्र हाइवे हो।
अनि पूर्व पश्चिम हाइवे भनेको चाहिँ के हो त?
पूर्व पश्चिम भनेको अर्कै हो।
एकदम अब मेसीले हार्छ भनेर एकदम दुखी भएको थियो केटो।
कसरी हौ अब चारवटा, तर हारे पनि मतलब छैन क्या।
कुन कुन टिमले त्यो हार्यो भने कुन टिमले जितेछ?
किन जितिसकेको छ? स्पेनले जितोस्, अर्जेन्टिनाले
के अरे? अहिले भयो म साइलो मामाकोमा। मेरो पाँचजना मामा हुनुहुन्छ। अहिले म साइलो मामाको छु। झिलझिलेमा चाहिँ तिनजना मामाहरू हुनुहुन्छ यहाँ झिलझिलेमा। अनि यतापट्टि यहाँ देखिने चाहिँ यता चाहिँ माइलो मामाको घर हो। एकदम यहाँ गार्डन देख्न सकिन्छ, हरिया भरिया गार्डन नै गार्डन।
झोला भएर बसेर होइन।
म चाहिँ अहिले माइलो मामाकोमा छु। दिदी लुक्नुभयो। ल आमा, के छ खबर?
ठिकै छ।
यता हुनुहुन्छ मेरो माइलो मामा। माइलो मामा ह्यान्डसम हुनुहुन्छ नि हाम्रो।
आमा झन् ह्यान्डसम।
आमा झन् ब्युटिफुल हुनुहुन्छ होइन?
कति?
आमा, कति कति वर्ष पुग्नुभयो भन्नु त?
88 वर्ष।
87 हो, 87 वर्ष पुग्नुभयो आमा। आमा, कस्तो लागिरहेछ? हिजो बर्थडे कस्तो भयो?
एकदम राम्रो।
एकदम राम्रो भयो बर्थडे। दिदी कति वर्ष पुग्नुभयो थाहा छ?
21, 22 वर्ष।
22 वर्ष, 22 वर्ष। राजेश हमाल। म कति पुग्यो होला दिदी 22? कति? 16? दिदी 22, म 21। एक वर्षको मात्रै जेठो मान्छे छु मैले। जाउँ न त। यता हुनुहुन्छ माइली माइजू। माइजू, के छ खबर? माइजू चिया पकाउँदै हुनुहुन्छ। हाम्रो माइजू एकदम राम्रै हुनुहुन्छ। माइजू यता हेर्ने भएन क्या? भान्साको भिडियो कतिको हेर्नुहुन्छ भन्नु त? सिरियल जस्तो हेर्नुहुन्थ्यो होइन? माइजू बिहान बिहानै चिया पकाउँदै हुनुहुन्छ। दादा पसल गएको, दादा पसल गइसक्नुभयो। यस्तै छ। कतिको गर्मी छ माइजू झापामा? पानी म आएदेखि चाहिँ पानी पऱ्यो। म त तराईदेखि झर्दा त यस्तो भएको थियो। यता हाम्रो ह्यान्डसम दाई, सुसन दाई। भ्लग कन्टिन्यू गरेको क्या मैले धेरै पछि। मेरो ठुलो मामा, ठुलो माइजू एकदम खुसी हुनुहुन्छ माइजू मामा? कतिको गर्मी लागिरहेछ तराईमा? मामाहरू चाहिँ पाहाडमा बस्नुहुन्थ्यो, अनि अहिले चाहिँ तराई। राँके एकदम राम्रो छैन। राँके कस्तो छ माइजू? म त गएकै छुइनँ, म सानोमा गएको। चिसो छ होइन तर? चिसो छ। ए पसल आएँ, घर आएँ। अनि मैले दुई तिनवटा सामान किनेको छु। सामान के होला गेस गर्नु होला तपाईँहरू मनमा नि। म भोलि मात्रै सामान देखाउँछु। अनि अहिले म चाहिँ चटपटे खाँदैछु क्या। देख्न सकिन्छ चटपटे। अनि चिया पनि खाइरहेको छु। यहाँ छ चिया। झ्याउ पनि लागिरहेछ। लगभग मामालाई मेरो नजिकै हो, झिलझिले हो। अनि अहिले घर आइपुगेँ। आजको दिन मेरो यसरी नै बित्यो। के कस्तो लाग्यो होला तपाईँहरूलाई? अनि भोलि सामानको लागि कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू? फर your support guys, यस्तै माया गरिदिइरहनु होला। अब दिनदिनै भ्लग आउँछ।
कतिको खुसी हुनुहुन्छ मेरो अनुहार देख्नु पाउँदा, त्यो चाहिँ सधैँ लेखिदिनु होला। हस् त गाइस।